स्वस्थानी कथामा आधारित अङ्गपतन, श्री सतीदेवीको अङ्गपतनको क्रममा चाहिँ यस स्थानमा आएर, यस स्थान भने त्यो बेलाको महेन्द्रगिरी पर्वतमा आएर जब सतीदेवीको दाहिने तिघ्रा पतन भयो र दाहिने तिघ्रा पतन हुनुबित्तिकै यो महेन्द्र पीठको नामले प्रसिद्ध हुन गयो। र यस स्थानमा सबभन्दा पहिला इन्द्रायणी देवी आइन् र त्यस पछाडि उनको ठाउँमा त्यस पछाडि हाम्रो ऊर्ध्वगमनी योगिनी आइपुगिन् र त्यस पछाडि फेरि श्री तारकेश्वर महादेव चाहिँ उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे भनेर चाहिँ हाम्रो स्वस्थानी कथामा उल्लेख गरिएको छ। र त्यसै गरी यसै स्थानमा चाहिँ पहिलोपल्ट यस स्थानमा पहिलोपल्ट आएर ध्यान तप जप गर्नको लागि चाहिँ माता महालक्ष्मी आएर चाहिँ यो ठाउँमा चाहिँ तपस्या गरेकी थिइन्, जप तप गरेकी थिइन् र उनको जप तपबाट ईश्वरी प्रसन्न भएर चाहिँ कार्तिक अमावस्याको दिनमा चाहिँ जनजनले तिम्रो घर घरमा पूजा गरून् भनेर जुन वरदान दिएका थिइन् र त्यही वरदान स्वरूपै हामी कार्तिक अमावस्या अथवा कार्तिक औँसीको दिनमा हामी चाहिँ घर घरमा लक्ष्मी पूजा गरी मान्दछौँ। र यहाँको रिलेटेड यो मन्दिरको सम्बन्धमा यसरी उत्पत्तिको कुरा आएको छ भने र अर्को यसको कस्तो भने के हो त तारकेश्वर महादेव भने के हो त, केलाई जान्ने त, कसरी बुझ्ने त भन्दाखेरि यो दुईटा शब्द मिलेर बनेको छ, तारक प्लस ईश्वर, यो दुईटा मिलेर नै तारकेश्वर बनेको हो। तारक भनेको तार लाउने अथवा पार लाउने, तार लाउने पार लाउने ईश्वरलाई नै हामी तारकेश्वर भन्ने बुझ्दछौँ। र त्यसै गरी हाम्रो यो आध्यात्मिक पुस्तकहरूमा उल्लेख गरे अनुसार जुन तारकासुर राक्षसबाट दैत्यबाट चाहिँ मुक्त गराउने मुख्य भूमिका खेल्ने, त्रिपुरको चाहिँ संहार गर्ने जुन भूमिका खेल्नुभयो उहाँले तारक गर्नुभयो, त्यही भएर तारकासुरको वधमा पनि सहयोगी भूमिका खेलेर जुन गर्नुभयो त्यही भएर पनि उहाँलाई तारकेश्वर महादेव भनी हामी त्यसरी बुझ्दछौँ। र यसै स्थानमा अब अर्को चाहिँ यहाँको स्थानीय किम्बदन्ती अनुसारको चाहिँ तारे भिरमा रहेका तारकेश्वर महादेव भनेर पनि भन्दछन्।